अब के अरे आन्द्रा पनि फुटेको छ, तिते आन्द्रा पनि, माउ आन्द्रा पनि, भुँडी पनि। अनि विराटनगर लगेर पुरै जिउको त्यो पुरै गरेँ क्या, एमआरआईहरू जम्मै गर्दाखेरि उनीहरूले फियोमा चोट लागेको देख्यो अरे।
हजुर।
फियोमा चोट लाग्यो, तपाईँको बच्चालाई आज नै अपरेसन गर्नुपर्छ भनेर भनेर। अनि नमाने म रुँदै कराउँदै मैले 4 गतेसम्म अपरेसन नगरेसम्म ल्याएँ भनेर कति भनेको ल्याएन के।
उहुँ,
अनि अपरेसन गऱ्यो, अपरेसन गरेँ फियोको गर्ने भनेर 45,000 डिपोजिट राखेको अरे।
उहुँ,
लास्टमा त्यो अपरेसन गरिसकेपछि चाहिँ भुँडी फुटाइदिएछ क्या। भुँडी चाहिँ उनीहरूले फुटाइदिएछ होइन।
उहुँ,
पहिला चाहिँ अब त्यत्रो एक्सरे गर्दा नदेखेपछि त फियोको भनेर गरेँ त भुँडी त उनीहरूले फुटाएको भयो नि त होइन।
उहुँ,
अब 8 दिन आइसीमा राख्यो, 8 दिन आइसीमा राख्यो नि फेरि 2 दिन बेडमा लग्यो माथि, माथि बेडमा लग्यो नि यो टाँका पाकेर 2 टाँका पाकेर त्यहाँबाट फेरि दिशा निक्ल्यो, पेट दुख्यो, पेट दुखेर फेरि अपरेसन गरेको भनेर भन्नुभयो क्या।
उहुँ, उहुँ।
अनि पेट दुखेर गरेको भनेर भन्दाखेरि चाहिँ भरे फेरि तिते आन्द्रा र माउ आन्द्रा फुटाइदिएछ होइन। यहाँबाट खुवाउनु पर्ने, यहाँबाट खुवाउने, मुखबाट होइन, यो सुईमा हालेर एक एक घन्टामा खुवाउने हो।
त्यस्तो हुन्छ खकारहरू खुवाउने चाहिँ यहाँबाट हो, मुखबाट चाहिँ होइन? अँ,
3 बजिसक्यो, कति बज्यो, 3 बजिसक्यो।
मुखबाट के पनि खुवाउन मिल्दैन,
मुखबाट थोर थोरै मनको सन्तोक मात्रै।
त्यति मात्रै। हजुरको नाम भनिदिनु त।
मेरो नाम सबिना तामाङ है।
हजुर।
अनि त्यहाँबाट घर मेरो ओखलढुङ्गा, कटारी माइत, मेरो चाहिँ भदै।
ओखलढुङ्गा। हजुर। भदै, भदै भन्नाले दाईको छोरा, भाइको छोरा।
हजुर, भाइको छोरा, भाइको छोरा एउटा मात्रै हो होइन।
हजुर।
अनि आमा चाहिँ सानोमै पहिले जानुभएको, आमा हुनुहुन्न।
ए आमा, बाबुको आमा चाहिँ।
अनि अब भएको जति जम्मै हामीले हेर्ने हो होइन।
उहुँ,
अब आमा पनि बिरामी छ, युरिक एसिडको बिरामी छ।
उहुँ,
पहिला बहिनी पनि एउटा बिरामी भएको थियो किडनीको, अनि जम्मै मैले हेर्नुपर्छ क्या।
उहुँ,
अब पहिला बहिनी बिरामी हुँदा पनि मैले नै हेरेँ, अब फेरि यो बिरामी हुँदा पनि यहीँ मैले ल्याएर हेरेको छु।
उहुँ। एकदम हात तल गर्नु केही पर्दैन।
अब अनि हेरचाह गर्नुपर्ने जम्मै मैले गर्नुपर्ने क्या।
हजुर।
अनि अब उता ऋणबान गर्नु पनि अब अहिले नि बारी छ, आमाले सक्दैन होइन, भनेको बेलामा बारी बिक्दैन।
उहुँ,
अनि अब कति बारी बेचेर गर्छु छोरी, तैँले खोजेर भए पनि गर्दे भनेर मलाई नै भन्छ क्या।
उहुँ,
अब दाजुभाइ कोहीले गरिदिँदैन, दाजुभाइ त 4 भाइ छ, तर 2 भाइ बिरामी छ होइन।
उहुँ, उहुँ।
एक भाइ चाहिँ पुरै, एक भाइ चाहिँ अब उसको बुवा चाहिँ टिभीले भेटाएर 3 पल्ट बल्झेर पनि दबाई खाइरहेको थियो कि अहिले पनि।
हजुर।
अनि अब यहाँ ल्याएर राखौँ भने बिरामीमाथि बिरामी के राख्नु, त्यही भएर उतै बस्नु, हामी स्याहार्छौँ भनेर हामीले स्याहारेको।
उहुँ,
अब विराटनगर हुँदा त ऊ आउनुभएको थियो, विराटनगरबाट दाई अनि त्यो भाइ उसको बुवा आउनुभएको थियो।
अँ,
आएर पनि उनीहरू चाहिँ 7-8 दिन बसेर गयो होइन।
उहुँ।
अनि त्यहाँबाट फेरि 15 गते चाहिँ 2 गतेदेखि उनीहरू 15 गतेसम्म बस्यो। 15 गते बसेपछि चाहिँ यो बहिनी बस्यो क्या, हाम्रो सानो बहिनी बस्यो, बहिनी र एउटा भाइ बस्यो। त्यो बहिनी र भाइ बस्यो भने अनि उसले भन्यो, फुपू म मर्छु क्या हो, तपाईँ जसरी भए पनि मलाई भेट्न आउनु भनेर भन्यो क्या यो भाइले।
बाबुले। अँ।
अनि त्यहाँबाट बहिनी, हाम्रो काइँली बहिनी यहाँ छ बस भराकमा, अनि तपाईँहरू दुईजना जसरी भए पनि भेट्न आउनु, म मर्छु, दसैँमा आउँदाखेरि त तपाईँहरूले मलाई भेट्दैन भनेर भन्यो क्या।
उहुँ,
अनि होइन हामी दसैँमा आउँछु, मेरो बच्चाको पढाइ छ, म भ्याउँदिनँ भनेर भन्दा दसैँमा त मेरो क्रिया गरेर सिद्धिसक्छ, तपाईँहरूले मलाई भेट्दैन, आउनु न आउनु भनेर भन्यो। अनि म यहाँबाट फेरि 15 गते तुरुन्त गएँ।
अँ,
जाँदाखेरि पुरै चिरफार गरेर आइसीमा राखेछ, अलिअलि मात्रै बोल्ने छ, अब सुन्ने र अलिकति अब यत्रो यत्रो हात खुट्टा छ होइन। अनि मैले गएर के भन्यो भने, के गरेको यो त मान्छेको जिन्दगी हो, उसको एउटा मात्रै छोरा हो, भरे यो छोरा केही भएर मऱ्यो भने त तपाईँहरूले के गर्ने, उसको जिन्दगी बर्बाद हुन्छ।
उहुँ।
अब उसले पहिला बिहे गर्छु भन्दा पनि म यही छोरा हेरेर बस्छु, पहिलाको बुढीले त मलाई धोका दियो, म बिहे गर्दिनँ भनेर भन्यो नि त मेरो भाइले।
हजुर।
अनि त्यसो भन्दाखेरि म यही छोरा हेर्छु बस्छु भनेर उसले त्यसो भन्यो। त्यसो भन्यो अनि मैले गएर डक्टरलाई त्यसो भन्दा डक्टरले होइन तपाईँ को हो, तपाईँ किन बोलेको भनेर भन्यो क्या मलाई।
उहुँ,
म उसको फुपू हो, दाईहरूले गरेको अपरेसन, तर मलाई दाईहरूको बारेमा यो तपाईँले गरेको अपरेसनमा मलाई थाहा छैन, मलाई यो अपरेसन गरेको बारेमा जम्मै बुझाइदिनु भनेर मैले भनेँ क्या त्यो डक्टरलाई। त्यसो भन्दाखेरि डक्टरले के भन्यो भने जम्मै तपाईँको दाईलाई ठुलो मान्छेलाई मैले भनिवरी उनीहरू खुसी भएर सही गरेको भनेर भन्नुभयो क्या।
उहुँ, उहुँ,
अनि सही गरेको भनेर हुन्छ, मलाई त जसरी भने यो के के भएको त्यो जम्मै बुझाइदिनु पऱ्यो नि त, भित्रको बारेमा हामीलाई थाहा छैन, तपाईँले गरेको त तपाईँलाई थाहा छ, हामीलाई बताइदिनु भनेर मैले भन्दाखेरि अब के अरे आन्द्रा पनि फुटेको छ, तिते आन्द्रा पनि, माउ आन्द्रा पनि, भुँडी पनि भनेर भन्नुभयो क्या।
उहुँ,
अनि पछि लास्टमा यता ल्याउने, अब पहिला चाहिँ भनेन हामीलाई, गएर 15 गते चाहिँ भनेन, जब ल्याउने दिन चाहिँ हामीलाई त्यसो भन्यो क्या।
उहुँ। ए।
ल्याउने दिन चाहिँ के अरे उयो कलेजोमा पनि चोट लागेछ भनेर भन्यो क्या उनीहरूले।
अँ।
अनि
यो भएको चाहिँ के भएको? सुरुमा के भएको थियो? अपरेसन गर्नुपर्ने कारण के थियो?
भएको चाहिँ अब सुरुमा स्कुल गएको, सरकारी स्कुल।
हजुर।
अनि त्यो दिन चाहिँ दिदी, उसको दिदी भन्नाले हाम्रो माइला दाईको छोरी थियो, उसलाई चाहिँ ज्वरो आएछ क्या।
उहुँ। हजुर।
अनि बुक बोक्नु सकेन, बुक पुऱ्याएर आइज भाइ दुईजनाको भनेर भन्दा अब सरकारीमा त थुप्रो बुक हुन्छ नि त।
अँ।
अनि बुक पुऱ्याउनु कहिल्यै साइकल लिएर नजाने, त्यो दिन दशाले साइकल लिएर गएछ क्या। साइकल लिएर जाँदाखेरि स्कुलमा पुऱ्याएर साइकलमा त्यो बुक पुऱ्याएर आउँदाखेरि फर्केर आउँदा चाहिँ लडेछ, एउटा बहिनी आएछ छेउमा, त्यो बहिनीलाई जोगाउने हुँदा त्यो बहिनी पनि लडेछ, उसलाई ठोक्यो होला नि त साइकलले।
उहुँ, उहुँ, उहुँ,
त्यो बहिनीलाई जोगाउँदा ऊ पनि लडेछ, त्यो बहिनी पनि लडेछ। त्यो बहिनीको सानो चोट लागेछ टाउकोमा, अनि यस्तोमा छाला गएछ त्यो बहिनीको। त्यो बहिनी चाहिँ उठेर भागिहालेछ, ऊ चाहिँ त्यहीँ लडेर बेहोस भएछ होइन।
उहुँ। ए।
बेहोस भएन। अब हाम्रो मम्मीहरूलाई त थाहा छैन, हाम्रो मम्मीहरू त उता गोसखान त्यो मासु काट्छ नि त।
अँ।
अनि त्यहाँबाट अब उनीहरूलाई थाहा नभए एउटा दाइले चाहिँ उचालेर लगेर हस्पिटलमा पानी चढाइराखेको रहेछ अरे क्या।
हजुर, हजुर।
अनि फल्नाको छोरा यस्तो भएछ, लु तुरुन्त हस्पिटलमा आउनु भनेर भन्नुभएछ। अनि हस्पिटलमा हेर्न जाँदा पुरा बेहोस रहेछ अरे, बोल्नु चाहिँ अलिअलि बोल्ने रहेछ अरे।
उहुँ।
अनि लु यसलाई तुरुन्त भुँडीमा रगत जमेको छ, तुरुन्त विराटनगर लानु भनेर भन्नुभयो अरे क्या।
ए।
अनि विराटनगर लगेर पुरै जिउको त्यो पुरै गरे क्या, एमआरआईहरू जम्मै गर्दाखेरि उनीहरूले फियोमा चोट लागेको देखे अरे।
हजुर।
फियोमा चोट लाग्यो, तपाईँको बच्चालाई आज नै अपरेसन गर्नुपर्छ भनेर भनेर। अनि अब पैसा त थिएन, थोरै खोज्नुपर्छ नि त, अब हाम्रो त खानु मात्रै पुग्छ होइन, यस्तो आफ्नो पैसा जोगाएको छैन।
अँ, अँ। उहुँ,
अब दाजुभाइ जम्मै बिरामी, विदेश भनेको अहिलेसम्म कोही गएको छैन।
उहुँ।
अनि त्यहाँबाट पैसा खोजेर पठाउनु भनेर अनि यताउता जम्मैले पैसा खोजेर अब 3 रुपियाँ ब्याजले निकाल्यो होइन। अनि 3-4 लाख लिएर गयो, दाइले लिएर गएन, पैसा डङ्की डङ्क जान्छ। मैले प्राइभेट हो क्या के हो, त्यहाँ त सरकारी होइन, महँगो रहेछ, यता ल्याउनु भनेर म कति रुएँ म भाइलाई यता ल्याउनु, वहाँनिर निको हुँदैन, प्राइभेटमा राम्रो हुँदैन, अब यहाँ भनेको टिचिङ छ, मेडिकल कलेज छ, राम्रो हुन्छ, त्यहाँभन्दा यता राम्रो हुन्छ, बुढो बुढो डक्टर हुन्छ, त्यता सिकार हुन्छ, यता ल्याउनु भनेर भनेको मानेन क्या दाइले।
अँ। उहुँ,
नमानेपछि यहीँ ठिक हुन्छ, अब ल्याइसक्यो, भर्ना गऱ्यो, कहाँ उहाँ लानु भनेर भने। बहिनी उसको दाइको छोरी ब्याचलर पढेको थियो, उसले के भने ज्वरो आएको मान्छे त निको भएको छ, कहाँ यो त सानोतिनो हस्पिटल हो र फुपू, ठुलो छ भनेर भने क्या।
उहुँ,
मैले चाहिँ ल्याउनु न, यता राम्रो हुन्छ भनेर भने। अब एक ठाउँमा निको नभए अर्को ठाउँ लानु सक्छ यहाँ चाहिँ भनेर भनेको मानेन।
उहुँ,
नमाने म रुँदै कराउँदै मैले 4 गतेसम्म अपरेसन नगरेसम्म ल्याएँ भनेर कति भनेको ल्याएन के।
उहुँ।
नल्याए भने ठ्याक्क 2 गते लगेर त्यस्तो भयो। 4 गते उनीहरूले अपरेसन गरेर भुँडी फुल्लिँदै आयो अरे होइन। भुँडी फुल्लिँदाखेरि अनि अपरेसन गऱ्यो, अपरेसन गरेर फियोको गर्ने भनेर 45,000 डिपोजिट राखेको अरे।
हजुर। उम्।
लास्टमा त्यो अपरेसन गरिसकेपछि चाहिँ भुँडी फुटाइदिएछ क्या।
ए।
अनि भुँडी फुटाएपछि चाहिँ उनीहरूले चाहिँ त्यो भिडियो ल्याएर देखायो अरे, यसरी तपाईँको बच्चाको भुँडी फुटेछ भनेर भन्यो अरे।
उहुँ, उहुँ,
भुँडी चाहिँ उनीहरूले फुटाइदिएछ होइन। पहिला चाहिँ अब त्यत्रो एक्सरे गर्दा नदेखेपछि त फियोको भनेर गरेपछि त भुँडी त उनीहरूले फुटाएको भयो नि त होइन।
उहुँ,
अनि भुँडी फुटेको भनेर भनेर भुँडी फुट्यो भने त पछि अब 8 दिन आइसीमा राख्यो, 8 दिन आइसीमा राख्यो भने फेरि 2 दिन बेडमा लग्यो माथि, माथि बेडमा लग्यो भने यो टाँका पाकेर 2 टाँका पाकेर त्यहाँबाट फेरि दिशा निक्ल्यो।
उहुँ। ए।
अनि के भएर दिशा निक्ल्यो भनेर भन्दा अनि त्यो डक्टरहरू चाहिँ पेट दुख्यो, पेट दुखेर फेरि अपरेसन गरेको भनेर भन्नुभयो क्या।
उम्।
अनि पेट दुखेर गरेको भनेर भन्दाखेरि चाहिँ भरे फेरि तिते आन्द्रा र माउ आन्द्रा फुटाइदिएछ होइन।
ए।
त्यतिखेर तिते आन्द्रा र माउ आन्द्रा फुटाएछ।
अँ।
अनि फेरि त्यो पनि सिलायो, त्यो पनि सिलाएपछि पछि उनीहरूले सिलाइसकेपछि के भन्यो भने अब यो तिते आन्द्रा त्यो फुटेर यो भयो भने किन अपरेसन गरेको भनेर मैले सोधेँ नि त।
उहुँ,
अनि तिते आन्द्रा माउ आन्द्रा हामीले देखेन, त्यो भित्र कता जालीले छोपेको रहेछ, त्यो फुटेको देखेन, फुटेको रहेछ भनेर भने क्या।
उहुँ।
त्यत्रो चिरेर हेर्दा पनि नदेख्ने तपाईँहरू कस्तो भनेर भने नि त मैले। अब त्यत्रो चिरफार गरेर हेऱ्यो भने त तपाईँहरूले राम्ररी हेरेर राम्ररी सिलाइदिनु पर्थ्यो, मान्छेको जिन्दगी हो यो त, वस्तु भयो त माया लाग्छ, मान्छेको जिन्दगी यसरी किन चिरेर चिरफार गरेर यस्तो गरिदिएको, उसको एउटा मात्रै छोरा छ भनेर मैले कतिचोटि भनेँ डक्टरलाई।
कति भयो दिदी यो यस्तो भएको चाहिँ एक्ज्याक्टली समय चाहिँ कति भयो?
2 गते जेठको लडेको, यो 2 गते ठ्याक्कै 3 महिना भएर यतिमा आयो।
3 महिना पुग्यो। पहिला उहाँ मोटो घाटो एकदमै हिष्टपुष्ट हुनुहुन्थ्यो।
3 महिना। मोटै थियो, मोटै थियो, अघि फोटो देखाएको थिएँ नि मैले।
अनि अहिले चाहिँ यस्तो भएको के बोल्नुहुन्छ कि बोल्नु भोक लाग्यो भने मलाई भोक लाग्यो भनेर भन्नुहुन्छ?
अहिले त पुरै यस्तो बोल्छ, जम्मै भन्छ, खानु त बुद्ध बुद्ध बोल्दै कसरी बोल्नु
फेरि एकचोटि बोलाउनु त के बोल्नुहुन्छ किन? हजुरको नाम भनिदिनु त।
नाम
बुद्ध तामाङ।
बुद्ध तामाङ। के खानुभयो बिहान?
बिहान
अँ।
बिहान चिया।
चिया खानुभयो? चियासँग पाउरोटी खानुभयो?
खाएन।
खाएँ।
भोक लागेको छ कि छैन अहिले?
छैन।
छैन। दुख्छ, सबै शरीर दुख्छ है?
दुख्छ।
बोल्न पनि गाह्रो हुन्छ हो?
सास बढ्छ।
सास बढ्छ। कति क्लासमा पढ्नुहुन्थ्यो पहिला हजुर?
छमा।
6मा पढ्नुहुन्थ्यो। ठिक छ, उहाँलाई बोल्न गाह्रो हुन्छ, म उहाँसँग कुरो गर्दिनँ। अब दिदी यो डक्टरले चाहिँ के भन्नुभएको छ, अब चाहिँ यदि पैसा भएछ भनेपछि उहाँको यो रोग निको हुन्छ अथवा सबै निको हुन्छ भन्नुभएको छ?
निको हुन्छ भन्नु, निको भन्नुभएको छ। यो
अहिलेसम्म कति खर्च भयो भन्नु त एक्ज्याक्टली?
हाम्रो 7 लाख जति सिद्धियो।
अब चाहिँ यो पुरै रूपमा निको हुनको लागि चाहिँ कति जति पैसा लाग्छ भनेर भन्नुभएको छ?
अब यति गर्दा त हाम्रो 3 लाख सिद्धियो, 7 लाख 8 लाख त लाग्छ होला, लाग्छ।
अझै 7-8 लाख भयो भनेपछि चाहिँ पहिलाको जस्तै हुनुहुन्छ, 100% हो भन्नुभएको छ।
पहिलाको जस्तै हुन्छ भने उनीहरूले यस्तै केस आएको छ अरे दुईवटा टिचिङमा साइकलबाटै लडेर, अनि त्यस्तै चाहिँ उनीहरूले 3 चोटि अपरेसन गरेर पुरै तगडा पारेर पठाएको अरे एकाएक।
दिदी अब पहिला देखिराख्नु भएको आफ्नो भदै कति राम्रो चट्ट जाने, स्कुल जाने, पढ्न आउने।
हजुर, हामीलाई त माया लाग्छ, अब पर बिचरा आमा छैन होइन, आमा नभए हामीलाई माया लाग्छ।
दसैँमा हामी एक एक जोर लुगा लगेर जान्छ फुपूहरू जति जम्मैले। अब आमाले किनिदिन्छ एक जोर, हामीले किनिदिन्छ एक एक जोर, जुत्ता ल्याइदियो भने जुत्ता लगिदिन्छ। आमा नभए हामीलाई धेरै माया लाग्छ नि त। अब बर बिचार उसलाई माया गर्ने को छ, बाउ एउटाको छ आमा, अनि त्यो बोजूले सानोदेखि हुर्काएको त्यो बोजूले हेर्छ। अन्त
भनेपछि त सबै पीडा जति सबै दुःख जति त भगवान्ले हजुरहरूसँगै राखिदिएको रहेछ है।
जम्मै अब छोरा भने पनि छोरी भने पनि मै हो।
एउटै मात्रै।
होइन, चार भाइ छ छोरा त, तर दुई भाइ चाहिँ बिरामी होइन।
हजुर हजुर।
एउटा जेठ दाइ छ, अब जेठ दाइलाई अब भाउजूले त्यति आउनु दिँदैन। अब विराटनगर हुँदा पनि 4-5 दिन बस्यो, कराएको कराएको गऱ्यो नि त। अब त्यसलाई नै स्याहारेर बस्ने, घरमा नआएर भनेर करायो नि त। करायो भने अनि अब मैले स्याहार्नु पऱ्यो नि त, अब कोही नभए त।
अब अहिले चाहिँ कसरी पैसा जोगाइराख्नु भएको छ, कसरी जुगाड गरिराख्नु भएको छ पैसा उपचारको लागि, कहाँबाट आउँछ पैसा?
पैसा त छैन, हामीले त ऋण खोज्दै गरेको जम्मै।
ऋण खोज्दै। अब सबै हजुरले नै आफैले खोज्नु भएको छ ऋण?
उता अस्ति अलिअलि खोजेको, अरू जम्मै मैले खोजेको।
सबै आफैले खोज्नु। अब मैले भन्न खोजेको दिदी, सुरुमा हेर्दाखेरि भदैसँगै स्कुल जाने, बोलाउने, बोल्ने, जुत्ता कपडा लगेर जानुहुँदो रहेछ होइन?
जुत्ता कपडा झोला
त्यतिखेरको भदै र अहिले यस्तो देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
हामीलाई त नराम्रो लाग्छ नि होइन। अब भदै यस्तो भयो, अब एउटा मात्रै छ, बरबिचार भएर केही भएर मऱ्यो भने होइन, बाउलाई पनि नराम्रो हुन्छ, हामीलाई पनि नराम्रो हुन्छ।
के भन्नुहुन्छ किन उहाँले हजुरसँग केही कुरा गर्नुहुन्छ कहिलेकाहीँ?
हामीलाई गर्छ, फुपू जुत्ता ल्याइदिनु, स्कुलमा बोक्ने झोला ल्याइदिनु भन्छ।
के भन्नुहुन्छ? ए अहिले पनि?
स्कुलको ड्रेसहरू ल्याइदिनु। अस्ति पनि मैले किनेर पठाउनुभन्दा अगाडि ढलिहालेछ यसरी, अनि पठाएन मैले।
अहिले पनि भन्नुहुन्छ जुत्ता ल्याइदिनु भनेर?
अहिले त यहाँ त छैन, उता चाहिँ हुँदाखेरि ल्याइदिन्थेँ।
अहिले यहाँ चाहिँ के भन्नुहुन्छ, केही भन्नुहुन्छ कि नै?
अस्ति चाहिँ यहाँ दुईवटा ल्याइदिनु भनेर दुईवटा टिचिङमा चाहिँ किनेर लगिदियो। अनि अब जुत्ता निको भने जुत्ता किनेर लाउँछु म भनेर भन्छ।
अनि दिसा पिसाब पनि यहीँबाट हो दिदी सबै?
पिसाब चाहिँ थाप्ने, अनि दिसा डाइपरमा गर्छ, डाइपर लगाइदिन्छ।
हजुर।
अहिले चाहिँ गर्मी भनेर लगाएको छैन, डाइपर थाप्ने।
ए ए
अनि उ त्यो चाहिँ घन्टा घन्टामा फाल्नुपर्छ त्यहाँबाट।
ए ए अनि निदाउनुहुन्छ रातभरि, मजाले सुत्नुहुन्छ कि?
रातभरि त आज 2 दिन चाहिँ भयो, नभए रातभरि बोलाएको बोलाएको घन्टा घन्टा फुपू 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 भनेको भनेको गर्छ।
भन्ने चाहिँ के फुपू मात्रै भन्ने कि अरू?
फुपू भनेर बोलाउने, घरि यता बिजायो भन्छ, घरि उता बिजायो भन्छ, यस्तो फुकेर लगाइदिनु भन्छ त्यो ढाँड ढाँडमा क्या, हड्डी हड्डीमा।
ए अँ
अब यो चाहिँ कमुलो हुन्छ नि त, अनि यस्तो यस्तोमा लगाइदिनु भन्छ।
अँ
अनि पिसाब आयो भन्छ घरि। अब 10 बजीसम्म त हामीले यो खुवाउनुपर्छ नि त।
अँ
यस्तो यस्तो 3 बोतल छ होइन, अब 10 बजीसम्म ठ्याक्कै यो 3 बोतलले पुग्छ।
हजुर।
अनि त्यो 3 बोतल 10 बजी खुवाउने। अनि राति उसले कतिखेर गाह्रो हुँदाखेरि उठाउँछ, घरि घरि सुहाउँदाखेरि उठाउँछ। अनि अब घरिघरि उसलाई निन्द्रा लाग्दैन नि त राति, घरिघरि। दिउँसो चाहिँ त्यो सुत्ने दबाई दिन्छ क्या, निन्द्रा लाग्ने दबाई।
हजुर।
अनि राति चाहिँ अहिले दिएको छैन, त्यही भएर राति चाहिँ धेरै बोलाउँछ। अनि अब उहाँ पङ्खाको पङ्खै राखेँ त टिचिङमा त, अनि पङ्खा चलाएर राखेँ, त्यो चिसो लागेछ क्या होइन, पुरै खोके खोके गर्ने क्या रातभरि।
अँ हजुर।
अनि मैले यहाँ ल्याएर 2 दिन तेल तताएर राखेँ चाहिँ राति चाहिँ खोक्नु छोड्यो, नभए खकरे त्यति फाल्नुपर्छ त्यो बड्कोमा। अनि अहिले चाहिँ खोकेको छैन।
अनि अहिले कतैबाट सहयोगहरू केही आएको छ कि छैन?
अहिले चाहिँ अस्ति त्यो लामा दाइले रगत तान्नु हामीले हस्पिटलमै चिनजान गर्नुभएको थियो।
हजुर।
अनि त्यो लामा चाहिँ उता के अरे फर्पिन गुम्बाको रहेछ कि, मक्ताने रहेछ, हामीले दाजुभाइ पर्ने। अनि उनीहरूले आएर रगत दियो, के अरे 500 जना छ हामी दिदी, रगत तपाईँहरूलाई जति चाहे पनि हामी दिन्छु भनेर भन्यो। अनि यो भाइलाई मिल्ने रगत रहेछ त्यो भाइसँग।
अँ
अनि त्यहाँबाट दुईपल्ट हामीले त्यो लामालाई बोलाएर रगत दियो। त्यही लामाले अनि पुरै हाम्रो फोटो खिचेर लग्यो। अनि उसले उठाउँदै ल्याएर हामीले उयो गरेको।
कति जति दिनुभएको छ अहिलेसम्म?
उनीहरूले हामीलाई 90,000 दिछ।
90,000 दिइसक्नु भएको छ। उहाँ कहिलेकाहीँ रुनुहुन्छ? रुनुहुन्छ कि रुनुहुन्न?
रुन्छ, खानु दिएन भने रुन्छ।
भोक लाग्यो भने बोल्न चाहिँ बोल्नुहुन्छ, मलाई भोक लाग्यो
अब भोक लाग्यो भन्छ, अब नखाने कुरो खाने भन्छ, जबरजस्ती गर्छ। अनि हामीले चाहिँ अब नखाने, अब खानु चाहिँ केही नदिनु भनेर अलिअलि मनको सन्तोक नि, अब डक्टरले भनेको अलिअलि मुख भिजाउनु, थोरै थोरै दिनु, अब जति खायो त्यति त्यहाँबाट निक्लिने हो नि त।
न के के खाने, बढी चाहिँ के खान्छु भन्नुहुन्छ? अँ अँ
अनि त्यही भएर नदिनु, सकेसम्म नदिएको चाहिँ राम्रो रे के। अनि उसले चाहिँ अब जबरजस्ती म खाने, अब हामीले खाएको त देखाएर खानु मिल्दैन नि त होइन, टुलटुल हेर्छ, अब खाने फुपू भन्छ, हामीले मुखमा लग्यो मुखमा हेर्छ, भुइँमा राख्यो भुइँमा हेर्छ। अनि मनको सँग त थोरै दियो, थोरै दियो अब खाने त उसले मासु रोस्ट बनाएर दिनु भन्छ। अनि त्यहाँबाट पुरै तारेर दिनु, मलाई के के खानु मन लागेको छ अघौँजी दिनु, धेरै दिनु भन्छ, आफै खाने भन्छ, हामीले खुवाएको मान्दैन।
ए
अनि अलिअलि जाउला यति जाउला दिन्छ, अनि त्यो जाउला थोरै थोरै खान्छ। अनि खालि उयो भाले खानु भन्छ त्यो चिप्स के, हो त्यस्तो खानु हुँदैन भनेर जबरजस्ती रुन्छ।
चिप्स। अँ
अब मनको सन्तोक खा भनेर थोरै थोरै दिन्छ, रुन्छ।
रुन पनि रुनुहुन्छ? के भनेर रुनुहुन्छ?
ए गर्दै त्यो उयो क्या पुरै उसलाई दिएन भने पुरै रुन्छ।
एक दिएन भनेपछि मात्रै रुने।
दिएन भने चाहिँ रुन्छ।
अनि कहिलेकाहीँ यो भन्नुहुन्छ किन फुपू मलाई के भएको होला, यस्तो यस्तो भएको किन भयो होला भनेर के भन्नुहुन्छ?
त्यस्तो भन्दैन। अब उसलाई धेरै गाह्रो हुँदा चाहिँ म किन यसरी बसेँ, मलाई फुस्सै सास जानु नि, म मरे पनि हुने भन्छ उसले।
त्यस्तो भन्नुहुन्छ।
भन्छ,
अब हामीले उहाँको अगाडि यसरी कुरा पनि गर्न नपर्ने हो, तर अब यहाँबाट
उसले नै त्यसो भन्छ।
उहाँले नै भन्नुहुन्छ।
अब तपाईँहरूलाई पनि धेरै गाह्रो भयो। अनि बोजूलाई पनि के भन्छ, म मर्न आँटिसकेँ बज्यू, तपाईँलाई चारो बोक्नु अब सुँगुर छ नि त हाम्रो त, सुँगुरलाई चारो बोक्दा तपाईँलाई कति गाह्रो भयो होला, म निको भएर आएर बोकिदिन्छु भन्छ हस्पिटलबाट।
त्यस्तो पनि भन्नुहुन्छ।
फोनमा बोल्छ। अनि आमा त कति रुन्छ पर बिचरा, भात खाँदैन भन्छ।
कति रुनुहुन्छ होला त्यो भनिसके उताबाट
अब यो ल्याएपछि म पुरै घटिसकेको, 5 किलो जति घटिसक्यो।
सबैभन्दा। पहिला उहाँ कति कति केजी हुनुहुन्थ्यो अरे उहाँ?
40 किलो थियो होला, अहिले त 20 किलो छ, जोखेर ल्याएको हामीले।
अहिले कति हुनुहुन्छ थाहा छ? 20 किलो जोख्नु भएको। धेरै गाह्रो छ हेर्नु न, यो करङहरू सबै एक एक देखेको छ त्यहाँ, सबै यस्तो अवस्था छ कि अब दिसा पिसाब, पिसाब चाहिँ थाप्नुपर्ने, दिसा चाहिँ त्यस्तो हुन्छ, खकारहरू खुवाउने चाहिँ यहाँबाट हो, मुखबाट चाहिँ होइन।
जम्मै देख्छ। यहाँबाट खुवाउनु पर्ने, यहाँबाट खुवाउने, मुखबाट होइन, यो सुईमा हालेर एक एक घन्टामा खुवाउने हो। 3 बजिसक्यो, कति बज्यो, 3 बज्यो।
मुखबाट के पनि खुवाउन मिल्दैन,
मुखबाट थोर थोरै मनको सन्तोक मात्रै।
त्यति मात्रै।
अब मुखबाट खाएर उसलाई त्यहाँभित्र लिक नभएको ऊ छिटै मोटाउँथ्यो होइन। मुखबाट दिँदैन, पेटबाट खाएको त हामीलाई उयो नै हुँदैन नि त, मुखबाट खाएको जस्तो हुँदैन नि त।
हो।
पेटबाट खायो उता दिशा चाखबाट निक्लिने, यहाँबाट खाएको चाहिँ यहाँबाट निक्लिने के।
ए भनेपछि अब यताउता घर धन्न घरबेटीले चाहिँ बस्नु दिनुभएको रहेछ, नत्र कति छ यहाँको कोठा भाडा?
घरबेटी त राम्रो छ हाम्रो, 48,
4800। कतिजना बस्नुहुन्छ?
अन्त 7 जना छ
तपाईँको परिवार
परिवार यहीँ छ, 2 जना छोरा छ।
सबैजना हुनुहुन्छ? कति भाग्यमानी बाबु, तपाईँ जस्तो फुपू पाएछ बाबुले, नभए त आफ्नो सन्तान आफ्नो घर परिवारलाई हेर्न छोडेर यो यस्तो बिरामी बाबुलाई हेरेर बस्नु भएको छ। अब साँच्चीकै तपाईँले धेरै राम्रो काम गर्नुभएको छ होइन? अब दिदी नै भन्छु मैले।
अब उयो बहिनी मलाई, यो बहिनी पोहोर पर आयो, चैतमा ठ्याक्कै 3 वर्ष भयो किडनीको बिरामी भएर, 20 वर्षमा ठ्याक्कै ढलेको।
उहाँको पनि
यो बहिनी पनि ठ्याक्कै 20 वर्षमा ढलेको, 20 वर्षमा ढले। अब उसलाई गर्ने पनि खर्च थिएन, त्यो पनि जम्मै ऋण अहिलेसम्म तिरेको छैन।
तिर्नु भएको छैन।
अनि त्यहाँबाट मान्छेको ब्याज भएर कहाँ पुग्छ,
अरूसँग मान्नुहुन्छ कि बढी जस्तो त तपाईँसँग नै होला, तपाईँले भनेको मान्ने होला?
अब मलाई माग्छ धेरै जस्तो।
सबै सफा सुग्घर सबै तपाईँले गर्ने हो?
पुस्ने म अब म काममा जान्छु होइन, 9 बजे 9:30मा नानी लिएर म काममा जान्छु।
ए
अनि यो बहिनी बस्छ दिनभरि नेपाली कागजमा।
के काम गर्नुहुन्छ? नेपाली कागजमा।
हजुर,
भनेपछि त्यसले पनि यताउता चलाउन सजिलो भएको छ, त्यतिले पनि पुग्दैन।
त्यसले त मलाई नै पुग्दैन, 10,000 त आउँदैन।